धनको धनीहरूले आफ्नो तरिकाले गरेका छन्, मनको धनी हुनुपर्छ, मन हुनुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय हो, होइन?
एकै ठाउँमा भयो सबैजना मिलेर।
लाउनु है, अलि साइड साइड बस्नु है।
चम्चा हालिदिन्छु है, चम्चा।
ल नानी सब गरेर
ए एकजनाले चम्चा हेल्प गरिदिनु दाइ, सर दिएर आउँछ चम्चा। ल पानी यहाँ बिचो बिचमा राख्दैछु है मैले, सबैजना मिलेर खाउँ। चम्चा आउँदैछ है, चम्चा। भाइ अनि यहाँ पहिले खाउँ। पानी बाँडेर गरौँ।
यसमै तरकारी एकछिन हेर्छु ल भाइ, राखिदिन्छु चिउरा।
एकजनाले अलिअलि। र बानेश्वरमा पनि 6-7 ठाउँमा हामीले खाना सञ्चालन गरेका छौँ।
अहिले गर्दै हुनुहुन्छ है?
लेटेस्ट 1-1.5 महिना भयो कन्टिन्यू गरिरहेको छु, बिहान र बेलुका दुवै टाइम।
हजुर
अनि यहाँ त्यो अहिले पकाएर सबैजना दिनदेखि गऱ्यौँ। अस्ति पनि म आएको, विनय दाई म यहाँ बसेर अस्ति पनि हामीले एउटा प्रोग्राम गरिसकेका हौँ र बेलुकाको आज पनि गरौँ। यसलाई त्यो कन्टिन्यू अब दिउँसो आउनुपर्छ के आउनुपर्छ भनेर अब उहाँहरूको लागि पनि त्यो के गर्ने भनेर हामीले आज सल्लाह पनि गऱ्यौँ। अब त्यो जस्तै त्यो दिउँसो छ भने हाम्रो यहीँ बानेश्वरमा बनाएको छ खाना, त्यो खाना त्यो हामीले यहाँ 50-60वटा ल्याइदिने हो कि त्यो भयो भने हुनसक्छ दिउँसोको लागि खाँदा हुन्छ कि भनेर मैले त्यो आज कुरा पनि गरेको छु।
हजुर हजुर।
सायद
विरोधहरू सुरु गर्न सक्छौँ अनि सिडिओ कार्यालयमा ज्ञापन पत्र दिन सक्छौँ र यो प्रधानमन्त्री टु प्रधानमन्त्रीको PM to PM प्रधानमन्त्री स्तरीय वार्ताबाट मात्रै यसको समस्याको समाधान भएको हुने हुँदा हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै हामीले दबाब दिनु उचित रहन्छ। भारतीय विस्तारवाद मुर्दाबाद त छँदैछ र साथमा प्रधानमन्त्रीले दुई देशको प्रधानमन्त्री बीचको वार्ता भयो भने मात्र सम्भव छ, होइन भने यो कुरा सम्भव छैन।
छ हजुरको एकचोटि परिचय बताइदिनुहोस् न।
नमस्ते धन्यवाद। म सपना रोका म्याग्दीदेखि।
कहाँ कुन ठाउँबाट भन्नुभयो?
म्याग्दी।
म्याग्दीबाट है।
हजुर।
तर यति बेला चाहिँ यो राहतको समय छ, रातको समयमा पनि यहाँ यो पशुपति ठाउँमा आएर जो खाना नपाइरहेका मानिसहरूलाई तपाईँले जो भोकै बसिरहेका छन् उनीहरूलाई तपाईँले दिँदै हुनुहुन्छ। खास कहिलेदेखि यसरी चाहिँ सुरुवात भयो त्यो बताइदिनु न, पहिलाको पुरानो कुरा चाहिँ।
यो लकडाउन भएदेखि नै हामी यसरी दैनिक अब 20जना 25जनालाई सधैँ खुवाइरहेको हुन्थ्यो।
हजुर हजुर।
आज चाहिँ हाम्रोसँग उहाँ दिदी अनि दाईहरू, ज्ञानेन्द्र दाईहरू सबैजना आउनुभएको छ। एकदमै खुसी लागेको छ। हामीले गरिरहेको काममा थप हौसला दिन प्लस उहाँहरूले पनि अलिकति खाना लिएर आउनुभएको छ। हाम्रो विनय सर, उहाँहरूले, विनय सर र मैले त सधैँ आफ्नै घरदेखि बनाएर प्याकिङ गरेर 20देखि 25जनालाई दिनदिनै लिने गर्थ्यो। अनि आज हजुर हरेक साँझ, हजुर यही ठाउँमा हरेक साँझ हामी यही ठाउँमा यही सडकमा 20देखि 25जना दाजु दिदीहरूलाई खाना खुवाइरहेको हुन्छ।
ए दिनका दिन दिनदिनै गर्नुहुन्छ यही ठाउँमा कि अथवा बताइदिनु?
अनि आज बिहानै दिदीले कल गर्नुभयो, आज हामी पनि तपाईँहरूलाई हल्का साथ दिन्छौँ नि भनेर भन्नुभयो। अनि आज अझ बढी डबल आउनुभएको छ कि 40देखि 45जना हुनुहुन्छ आज उहाँहरू।
हजुर हजुर।
घरमा मम्मीहरू प्लस मम्मीहरूले बनाउनुहुन्छ, मम्मीहरू त उतै हुनुहुन्छ, मेरो साथी र मैले बनाउँछ। अनि विनय दाइ र म गएर प्याक गरेर अनि हरेक साँझ लिएर यहीँ आउँछ। अब यो खानाको लागि चाहिँ उता जापानमा बस्ने उता गौरी दिदी अनि माया दिदी, मेरो आफ्नै दिदी माया दिदी हुनुहुन्थ्यो। उहाँहरूले हल्का यही नजिकको पसलमा चामलहरू, दालहरू प्लस त्यो चनाहरू भनिदिनु भएको रहेछ कि। अनि उहाँहरूले गरिरहेको कामबाट एकदमै दुःख भयो। अब त संसारभरि लकडाउन छ नि त, जापानमा पनि लकडाउन छ। अब लकडाउन भए पनि आफूले गरिरहेको कामबाट अलिकति थोरै नेपाली दाजुभाइ दिदीहरूलाई भनेर उहाँहरूले छुट्याएर अनि भनिदिनु भएको रहेछ। अनि उहाँहरूले गरेकै त्यही चामलदेखि नै चलिरहेको छ अहिलेसम्म चाहिँ।
कसरी यो म्यानेज गर्नु भएको छ हजुर त्यो बताइदिनुहोस् न।
सबभन्दा पहिला समस्या सँगैसँगै समाधान पनि छ। धनको धनीहरूले आफ्नो तरिकाले गरेका छन्, मनको धनी हुनुपर्छ, मन हुनुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय हो, होइन? मनले आँट्नुपर्छ। हेर्नुहोस्, 40, 42, 50जनासम्मलाई सबैजना मनकारी मान्छेहरू हुन्छ, सबैजनाले खाना बनाउँछन्, अरू दिदीहरू हुन्छ, सुनिल भाइ छ, यही हो, होइन?
हजुर
कसरी जुटाउन सक्नुहुन्छ यो चाहिँ खाना? जस्तै यो त धेरै गाह्रो छ त।
अनि माथि भगवान् छन् नि त, भगवान् साँच्चै कि छैनन् र?
जय शम्भो,
हो हो हो।
आज हो हाम्रो सुनिल भगवान् बनेर आउनु भएको छ, हाम्रा दिदीहरू भगवान् बनेर आउनु भएको छ, ज्ञानेन्द्र साई भगवान् बनेर आउनु भएको छ, होइन?
जय शम्भो, जय शम्भो।
सुरु त गर्नु पऱ्यो नि, कोही न कोहीले सुरु गरेपछि अनि सहयोगी हातहरू आउँदै जान्छन्, हामी पनि गरौँ भन्छन्। सुरु गरिदिने मान्छे एकजना हुनु पऱ्यो, स्टार्ट गरिदिने मान्छे एकजना हुनु पऱ्यो, होइन?
स्टार्ट हामीले गरिरहेको थियो, त्यहीमा दाईहरू दिदीहरू थपिनु भयो।
जसरी सपनाले खाना बनाएर, होइन, एउटा सुरु गरौँ ल, गरौँ गरौँ, त्यो मान्छेले हेरिसकेपछि आज भोलि पर्सि हामी आफ्नै तरिकाले गरिरह्यौँ र उहाँ भनौँ न अरूहरूले पनि भनौँ न 5 ठाउँमा 7 ठाउँमा खाना खुवाउँदै हुनुहुन्थ्यो र यहाँ पनि खुवाउँ ल गरौँ भनेपछि
हामीले क्लबमा नि खुवाइरहेछौँ खाना।
हजुर हजुर हजुर।
यसै गरी एउटा सम्भव भयो।
एकचोटि परिचय नि बताइदिनु।
मेरो सुनिल केसी, म काठमाडौँको क्लबहरू हेर्छु,
ल हामी त्यहाँ एकछिन यता खाना खुवाउनुतिर लागौँ।
हजुर हजुर।
धेरै क्लबहरूमा आबद्ध छु। क्लबको सबैको नाम भन्दाखेरि अलिक गाह्रो पर्छ, त्यो हिसाबले गर्दा सबै क्लबमा छु। अहिले हामीले लगभग लगभग बानेश्वर वडा नम्बर 32 र वडा नम्बर 10 बानेश्वरमा कोही पनि भोको नहुन् भनेर बानेश्वरमा, कोटेश्वरमा 5 ठाउँमा र बानेश्वरमा पनि 6-7 ठाउँमा हामीले खाना सञ्चालन गरेका छौँ।
अहिले गर्दै हुनुहुन्छ है?
लेटेस्ट 1-1.5 महिना भयो कन्टिन्यू गरिरहेको छु बिहान र बेलुका दुवै टाइम।
हजुर
अनि यहाँ त्यो अहिले पकाएर सबैजना दिनदेखि गऱ्यौँ। अस्ति पनि म आएको, विनय दाई म यहाँ बसेर अस्ति पनि हामीले एउटा प्रोग्राम गरिसकेका हौँ र बेलुकाको आज पनि गरौँ। यसलाई त्यो कन्टिन्यू अब दिउँसो आउनुपर्छ के आउनुपर्छ भनेर अब उहाँहरूको लागि पनि त्यो के गर्ने भनेर हामीले आज सल्लाह पनि गऱ्यौँ। अब त्यो जस्तै त्यो दिउँसो छ भने हाम्रो यहीँ बानेश्वरमा बनाएको छ खाना, त्यो खाना त्यो हामीले यहाँ 50-60 वटा ल्याइदिने हो कि त्यो भयो भने हुनसक्छ दिउँसोको लागि खाँदा हुन्छ कि भनेर मैले त्यो आज कुरा पनि गरेको छु।
हजुर हजुर।
सायद भोलिदेखिबाट त्यो पनि यहाँ पशुपतिमा आउँछ होला। अब उहाँहरूलाई एकै ठाउँमा भेट्नको लागि गाह्रो हुन्छ, तर 1-1.5 घन्टा कुरेर भए पनि हामी त्यो लगभग लगभग सबैलाई त्यो दिउँसोको खाना पनि दिन्छौँ।
यो तपाईँहरूले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यतै धेरै चाहिँ
यो हामी क्लबमा सङ्घ संस्थामा लागेको छौँ, विशुद्ध हामीले भन्यौँ हामी कुनै पनि राजनीतिमा जानको लागि यो काम गरेको होइन। एउटा मान्छे भइसकेपछि मान्छेले के गर्नुपर्छ, दिनदेखि गरिबलाई सेवा गर्नको लागि हामीसँग अलिक केही छ भने त्यो बाँडेर खाउँ, केही दिउँ, कसैलाई दिउँ भनेर चाहिँ हामीले एउटा त्यो आफूसँग भएको चिजबाट बरु 2 महिना पुग्छ भने 1 महिनामा ल्याउने, 1 महिना पुग्छ भने 15 दिनमा ल्याउने, सबैजना बाँडेर खाउँ। यो चाहिँ तपाईँको विश्वभरि नै एउटा यस्तो सन्देश जाओस् कि नेपालमाथि जतिखेर पनि दुःख पर्दाखेरि नेपालीहरू एकजुट हुँदो रहेछन्, समस्याको समाधान गर्न चाहिँ होइन जनताहरू आफै सक्षम रहेछन् भनेर त्यो एउटा राम्रो मेसेज पनि जाओस्। र हामीले भन्यौँ नि रासन बाँडिरहेको छौँ। हिजो छाडे अस्ति पनि हामीले कोटेश्वरमा 200 जनालाई त्यो लगभग लगभग हामीले एकै ठाउँमा राखेर त्यो मिलाएर रासन बाँड्यौँ।
खाना पनि क्या हामीले के मेन गरेको यो कुराभन्दा पनि पहिला यो पनि देखाउनु पर्छ है भीम सर, आउनु।
त्यो हिसाबले अब यो चाहिँ तपाईँको चाहिँ हामीले के भने आज बेलुकाको लागि यो गरेको हो। यो चाहिँ अब यसरी यहाँ गरौँ।
अनि यहाँ पहिले
पानी बाँडेर गरौँ,
तातो पानी भए त दाल बाक्लो थियो हेर।
सबै बाँडौँ, एकै ठाउँमा भन्यौँ सबैजना मिलाएर।
लौ बहिनी लौनु है, अलिक साइड साइड बस्नु है।
चम्चा हाल्न बिर्स्यो है, चम्चा चम्चा।
ल नानी सब गरेर
चम्चा नि राखेर दिनु है।
ए एकजना चम्चा हेल्प गरिदिनु दाइ, सर दिएर आउँछ चम्चा।
तपाईँले मलाई दिनु।
ल पानी यहाँ बिचो बिचोमा राख्दैछु है मैले, सबैजना मिलेर खाउँ। चम्चा आउँदैछ है, चम्चा चम्चा आउँदैछ ल।
लौ न आज मासु र ल
मासु ल्याइदिनु, सबै मिलाएर खाउँ, के के चाहिन्छ थपौँ।
चिउरा नै चिउरा खानु यसमै तरकारी एकछिन हेर्छु ल म। भाइ राखिदिउँ चिउरा।
ए एकजनाले अलिअलि प्लेटमा नि हाल्दा छ है दाइ। नानु यहाँ देऊ, त्यो यता यता देऊ, उता प्लेटमा नि हाल्दैछ। प्लेट पनि हाल्दैछ। चम्चा सबैलाई देऊ है।
के छ दालहरू छैन?
नानु चम्चा यहाँ देऊ त।
हजुर यहाँनिर उभिनुहोस्, यहाँभन्दा यता मासु पनि हाल्नु।
ए ए उत्तराजी त्यो कराई एकताल लिएर आउनु त, मासु सहित यहाँ ल्याउनु त, त्यो मासु ल्याउनु त। तपाईँको खाना खोल्नु त। कतिजना भयो? यहाँ साइड साइडमा अलिकति मासु हालिदिनु त मिलाएर।
अर्को तरकारी पनि राख्नुपर्छ।
यता यता अर्को तरकारी पनि आउँछ, यहाँ राखिदिनु, यहाँ हालिदिनु त, यहाँ हालिदिनु। लेदो पनि हालिदिनु। यता यता चारवटा दुईवटा
त्यो नै पुग्थ्यो किन हेर्नु, अर्को नै पुग्थ्यो किन?
अनि त्यो आउँदै गर्दा सेलाउँछ भन्दा ठिकै छ, जे खाए पनि एउटा। पानी आयो होइन? तपाईँको नाम के? रोहन के? हरियाल। कहाँ बस्नुहुन्छ? गौरीघाट बस्नुहुन्छ। अस्ति पनि आएको थियौँ हामी है।
चम्चाले खानुहोस्, चम्चाले।
अनि अरू बेला चाहिँ कहाँ बस्नुहुन्छ? राति कहाँ बस्नुहुन्छ? गौरीघाटमा केमा? ए रुममै हो। ल केही पऱ्यो कसो पऱ्यो भने हामी आइरहेको हुन्छौँ, बेलुका दाइसँग पनि हामी आउँछौँ है।
चाहिन्छ तपाईँलाई?
मिलाएर है।
मासु नपाएको।